अनि स्कुलमा गएर।
तिमी किन स्कुल ड्रेसमै?
म हिजो स्कुलबाट मामा घर आएको। कति किलो
किन? हाई गाइज, नमस्ते, welcome back to my channel again. It's me Samira Kandel. फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि यो भिडियो चाहिँ स्पेसल्ली शिल्पा निउरेको बिदाको दिन शनिबार गरेको रमाइलो गतिविधिहरूको भिडियो हो। Let's enjoy the video है त गाइज। अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। हाई शिल्पा,
हेलो,
तिमी के गर्न आएको?
म डोकोमा बस्न।
घाँस काट्न होइन? तिमी किन स्कुल ड्रेसमै हो आज?
म हिजो मामा घर स्कुलबाट आएर।
अया, अनि भोलि के लाउने हो नि?
भोलि अर्को ड्रेस।
ए निस्कौ बाहिर। हेलो सिलु, के गर्दै हो?
हजुर, मैले घाँस काटेको।
तिमी किन स्कुल ड्रेसमै?
म हिजो स्कुलबाट मामा घर आएको।
ए, अनि मामा घर घाँस काट्दै हो?
हजुर हजुर हजुर।
ल, शिल्पाले घाँस काटेको देखाइदिउँ न, कसरी काट्नुहुन्छ शिल्पाले। लुकी लुकी हात काट्ला नि फेरि।
काट्दैन।
आराम से करो बेटिया।
ठिक है। मासु अट्क्यो।
हो, कता हिँडेको सिलु? कता हो कता? आँसी नलाएर आँसी उदाउन जाँदै हुनुहुन्छ शिल्पा। आँसी लागेन? काट्न नजानेको कि आँसीको धार नलागेको
आँसीको धार नलाए।
हो? पक्कै हो।
हो,
ल, शिल्पाले ढुङ्गामै आँसी उदाउँदै।
मलाई आउँदैन।
मैले उदाइदिउँ? यहाँ त मिल्दैन, घर जानुपर्छ, छुट्टै हुन्छ आँसी उदाउने ढुङ्गा। हुन्छ कि हुन्न छुट्टै?
हुन्छ,
नखेला, अहिले हात काट्ला। चकचक गर्न हुन्न भन्ने थाहा छ कि छैन?
काट्दैन, मेरो हात काट्दैन।
जा ल्याउ, म काट्छु। अब नगर, बिग्रिन्छ आँसी, झन् धार बिग्रिन्छ, त्यस्तो गर्ने होइन। ल्याउ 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 ल्याउ। बोल्ने होला के अरे?
म बोल्दिनँ।
किन बोल्दिनौ? मसँग नबोल्ने रे सानो फुच्ची, घाँस काट्दैछिन् सानो फुच्चीले, मसँग नबोल्ने भन्दैछिन्। किन नबोल्ने मसँग?
म तिमीसँग बोल्ने भनेको होइन, नबोल्ने भनेको होइन।
है कोसँग हो त अनि? भिडियोमा नदेखिने भनेको? मैले त देखाइदिएँ तिमीलाई भिडियोमा, लुकेको। ल
घाँस राखेको।
डोकोमा म बसेर तिम्रो भिडियो बनाउँछु है। हुन्छ हुन्छ, तिमीले घाँस राखेको भिडियो बनाउँछु क्या।
ल ल, अनि तिमीले गराइसकेपछि फेरि किन गराउनु पर्यो?
भरेला जस्तो छ डोको हामीले काटेको घाँसले। भरेला जस्तो छैन, गरुङ्गो होला नि, गरुङ्गो छैन होइन, हलुङ्गै छैन। वे भरियो भरियो, ल उडोको भरियो, यतिले पुग्दैन, अझै काट्न पर्छ।
हेलो,
गाई शिल्पाको पसिना आयो घाँस काट्दाखेरि, रातै भयो है। तिमी त
कति गरमको भयो
बोक्न सक्छौ तिमीले त्यत्रो घाँस?
सकिन्न।
सक्दिनौ। ए
म यसरी
भयो, बल्ल गर धेरै, म गराउँछु त्यसलाई। ल छोडिदेऊ, काटौँ फेरि।
हजुरलाई टाढो
कहाँ जान लाग्यो तिमी मलाई छोडेर?
अब पसलमा।
भोक लाग्यो घाँस काट्दाखेरि?
ल जाऊ त नि ल्याएर आऊ, म घाँस काटेर भारी पुऱ्याउँछु है। ल यहीँ आउँछौ?
यस।
ओके।
Bye bye.
By. पसलमा गएर आएर के ल्याएर आयौ?
बिस्कुट।
घाँस काट्न आएर भोक
बिस्कुट।
आया नगर न, नगर यस्तो, नगर यस्तो, नगर, ऐसा करना नहीं चाहिए। राम्रो मान्छे मात्रै देखिन पर्छ क्या, नराम्रो मान्छे देखिन हुन्न। क्या कर रही हो तुम? राम्रो फुल त फुल नै नहुने भन्दै किन गीत, एउटा गीत भन न, म गाउँछु, तिमी र म गाऊँ। एउटा गीत गाइदेऊ ल शिल्पा।
बादल वर्षा बिजुली
साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी। अरू गीत। मिले हो तुम हमको बड़ी नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिली हो तुम हमको बड़ी नसीबों से। वाह! काँसैको थाइमेबल चाँदीको सिक्का, चाँदीको सिक्का, मैं तेरी रानी तू मेरो हुकुमको एक्का, बल हुकुमको एक्का। नाघेरू नाघेरू आउन्न त्यसपछि त। अर्को।
लेकमा डाँफे पनैमा मजुरा, हिरो नम्बर वान हो नि हजुर।
गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा,
मन जित्यो मायाले पहिलो नम्बरमा,
मन जित्यो मायाले पहिलै नम्बरमा।
झुटो होइन पिराती साँचा छ, मनैभरि खलबली मच्चा छ। गोर्खे खुकुरी
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा। जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मुला जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मुला जस्ती रे। म बक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
कसैको दाल जिम्मुले छानेको, सिपालुले सबै थोक जानेको।
गोर्खे खुकुरी
गोर्खे खुकुरी लाउरेले कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
अलि साह्रो ल, अर्को अर्को टुक्का।
अनि त्यो त गाइसकेँ।
झुट्टो होइन वाला। अरू नि आउँछ?
अनि अर्को।
ल।
पछि एक पछि हिरोको।
अरे के हो शिल्पा भन्नु त, हाम्रो मोबाइल हराएर फाइनल्ली हामीले भेट्टायो। गफको तालमा मोबाइल सुद्धा हराएको कामले होइन। या।
फेरि छ, हामीले त्यो महिना देख्ने। हेलो गाइस, यहाँ मैले त यहाँ यत्रो काफल भेट्टाएँ।
खसौली नि काफल भेट्टाएर माथि माथि जाँदाखेरि खै देखाइदेऊ काफलले त हातमा।
म टिपिसकेको म त यहाँ टिपिने अवस्था।
लोटौली।
अब
झर झर मटिदिन्छु झर। टिपिसक्यौ?
जम्मा यति भन्दो रहेछ।
खै ए बल्ल त्यति। ल झर झर छैन, अब छैन, झर छैन।
म खोज्छु अझ।
अहिले उता जाम्ला, उता काफल भएकोतिर। भयो क्या हुआ?
उता लडेर सानो
खै देखिन्न है
सानो काटिन्छु।
लोटेर काफल खाँदाखेरि हो कि होइन? यस्तो पो बल्ल गर्ने त। के छान्दै? जुस, अर्ग्यानिक जुस छान्दै शिल्पाले।
हाम्रो organic juice
Pepsi, organic local Pepsi. के को हो यो? के को भनिदेऊ न।
अमिलो।
भकिम्लुको। शिल्पाले छान्दै। बाख्रा कुमारी हो नि क्या है। हो बाख्रा कुमारी, पाठा कुमारी। पाठीले त के खाइछि नै, फाल्देऊ।
चाँदीके सिक्के, चाँदीके सिक्के,
काँसैको थाइमे बल चाँदीको सिक्के, चाँदीको सिक्के, मैं तेरी रानी तू मेरा हुकुमक एक्का, बल हुकुमका एक्का।
चाँदीके चाँदीके सिक्के।
अर्को पाठीलाई हेला गर्ने।
अर्को भनेको झन् झन् सानो छ। अब अर्कोलाई बच, अर्को थप्देऊ बाबा, थप्देऊ त।
ल समा त डर लाउँछ र।
म सक्दिनँ, समात्देऊ नि देऊ। एकछिन।
माउले मार्ला नि, नगर। छोप क्या, छोप छोप। डराइ डराइ
माउले मार्छ,
मार्दैन क्या,
मार्छ। आउनु अनि छोपिदेऊ।
डराएर। छोप न, छोप छोप छोप।
अब क्या,
डराउँছি डराउँछु।
अब क्या भाग्छ। आमा तिमी छोपिदिनु।
छोप आफै। क्या हुआ शिल्पु?
मसँग त यो त डराएको छ, त्यही भएर पछि पछि छ।
तिमी पाठासँग डरायौ। ओइ होइन, फाइनल्ली छोपियो डराइ डराइ। सिलु डराइ डराइ छोपियो।
हजुर। चाँदीको सिक्के, चाँदीको सिक्के, यो चाँदीको सिक्का हो, त्यो चाहिँ सुनको सिक्का हो।
सिलुले भनेको,
अबदेखि यिनीहरूको नाम चाहिँ सुनको सिक्का, यो चाँदीको सिक्का
सिलुले भनेको।
होइन। यो कालो छ, यो त्यही भएर कालो धातुको सिक्का।
माउलाई बाँधिदिएको।
चाँदीको सिक्का खबर मेरो चाँदीको सिक्काको।
तिम्रो ड्रेस त फोहोर भयो नि आज त, भोलि के लगाएर जाने?
भोलि अर्को ड्रेस, हाम्रो दुई थरीको ड्रेस छ।
अर्को नि छ हो। ए राम्रो।
भोलि आइतबार, सोमबार, मङ्गलबार अर्को ड्रेस हो। आची चाट्देऊ। अब त्यसलाई दुध छोड्छ।
नाच एउटा गीत गाएर।
गीत गाइदेऊ त्यही
के गीत? के? हाय सिया ए सङ्गी।
होइन क्या।
कुन? चाँदीको सिक्का। काँसैको थाइमे बल चाँदीको सिक्का, चाँदीको सिक्का, मैं तेरी रानी तू मेरा हुकुमका एक्का, बल हुकुमको एक्का, नहेरु नहेरु नैङ त लगे आउनु, गीतै आउनु। बिगारी बिगारी गाइदिने होइन।
अब गरम
के माथि बसेको?
भैँसी पानी
त्यसलाई के भन्छन् थाहा छैन। किलो।
किलो किलो यो कति किलोको छ?
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
आज शिल्पाको मात्रै भिडियो खिच्न मन लागेको मलाई, किन होला?
चाँदीके सिक्के, चाँदीके सिक्के। एक्सर्साइज
एक्सर्साइज गरेको
चिकचक गरम।
नेटै चल्दैन।
किन
घुम घुम। ओए पाठाको खेल देखाइदिउँ न, पाठाको खेल पनि।
यसरी उफ्रिन्छ।
के हो भुइँमा?
फेरि उफ्रिन्छ।
कालु र खैरोसित शिल्पा उफ्रिँदैछिन्।
अब उफ्रिन्छ।
खतरा एक्सन दियो त बाख्रा पाठाले त। शिल्पाले नि सिक्यो बाख्राको एक्सन।
ठ्याक्क भिडियो खिच्यो।
अँ।
माउ डरायो, पाठा झन् डराएन।
अँ।
उल्टे।
होमवर्क कति बिसकेको छ?
एक। एक। पाँच।
5 विषयको होमवर्क गर्न छ। मान्छे आराम बिन्दास स्कुल ड्रेसमै छन्। कतिखेर गर्ने होमवर्क? हेर त, पानी पर्न लाग्यो आज शिल्पाको बास यतै।
बेलुका।
हेर त के हुन्छ अब?
5 बजेर भए पनि।
होला कि होइन होला। के हेऱ्यौ बाठी? टोलाएर हेऱ्यौ त तिमीले त। जुत्ता सुँगाउने पाठालाई, पाठालाई जुत्ता सुँगाउने शिल्पाले।
अनि तिनीहरू त्यहाँबाट खेल्न मजा लाग् रहेछ क्या। आची।
क्या हुआ? गड्याङ गुडुङ गर बरे। के गर्छु रे?
जान्छु।
किन?
त्यसै।
पानी।
म जाने।
किन?
घर। पानी पर्न लाग्यो।
अहिले गयो नि भोलि गयो नि हुन्न।
उमक छ।
कति छ म?
5 बिसाएको छ।
हो?
हजुर।
जानुहोस् त नि।
पहिला उता घर जाऊँ।
पाठा हेर्नु पर्यो, बाख्रा हेर्नु पर्यो। मोय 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 मोय, एक बार मोय मोय कर दो ना, इधर आके, इधर आके मोय मोय, इधर आके कर दो। सच में मोए मोए हो गए। तुम क्यों उदास लग रही हो? अभी अभी तो बहुत खुश थी।
क्योंकि मेरे को घर जाना है।
मेरे को घर जाना है, मुझे अपना घर जाना है। ये क्या? शिल्पालाई मात्रै देखाउन अब बिचरा। जतिखेर नि शिल्पाले जुत्ता किन बाँधेछिन् भन्दै देखाउँदै शिल्पालाई जतिखेर नि क्यामेरा ठडाएको ठडायो होइन सिल्लु? होइन?
अँ। अब
तिमीलाई भाइरल बनाउनु छ क्या? तर्स्यौ क्या? कितना खूबसूरत जगह है, मैं कैमरा ऑन के ऑन रख दूंगी। इतना खूबसूरत व्यू है ना, इसीलिए। अया मेरो सेम सेम बट डिफरेन्ट। पानी आएर रोकेको शिल्पा अब घर जानको लागि रेडी हुँदैछिन्, तर फेरि पानी पर्न लागेको छ। शिल्पाको होमवर्क आज क्यान्सल। आज तिम्रो बारेमा कन्टेन्ट बनाउनु पर्यो। मामा घर आएको मान्छे होमवर्क गर्न जान नपाएर रुन लागेको अवस्था भन्नु हुन्थ्यो, तर रुन चाहिँ लागेको छैन, नरौ ल। टाइम टोइलेटमा आएको मान्छे ठुलो पानी परेर टोइलेटमै अट्किन्।
भेट्न भनेर छाता ओढेर आएको सानी हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि। ल जाऊँ, आऊ जाऊँ, ल हिँड। फाइनली
फाइनली पानी बिदो भएको छ। अब चाहिँ म घर जाँदैछु।
क्यों नहीं?
एकदम हिलो छ यहाँ।
ओइ
हेलो,
अब फेरि ठुलो पानी पर्नेवाला छ।
यो आकाश एकदम गडाङ गुडुङ गरिरहेको छ गाइस।
तिमी बोलेको यहाँ सुन्ने छैन होला,
किन?
टाढाबाट बोले के अरे। ओइ लोटौले बिस्तारै, मै लोटे धन्नै। यो छाता किन ओढेको होला मैले? घर जाँदाको खुसी हो क्या हो? होला, त्यस्तै लाग्यो मलाई त। हो भनेर जुत्तामा के राख्दै पातेर आएपछि जुत्ताले
खाँदैन रे।
रे रे होइन रे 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 गडाङ गुडुङ गरिरहेछ।
पानी पनि परिसक्यो।
ओ होइन होइन, हावाले उडाएको रुखमा अब पानी। चलो गाइस चलो। लोटेर लोटेपछि यसरी हाँस्नुपर्छ खै। यता एक स्माइली इधर दे दो, इधर दे दो न। ओह
हिँड्नु अप्ठ्यारो भइरहेको छ।
जुत्ता खोलेर हिँड्नुपर्छ क्या तिम्रो जुत्ता त साह्रै चिप्लिने रहेछ। आरामसे करो।
फेरि आउँदैछ।
यत्रो ठुलो पानी परेको छ। शिल्पालाई आपत छ। ल हिँड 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 आरामसे। पानी।
एकैछिन अब यहाँ एकछिन गएर जाने हो।
हमारा हालत बहुत दर्दनाक, हाम्रो हालत एकदम दर्दनाक भइरहेको अवस्था छ। ठुलो पानी परेको छ,
एकदम ठुलो पानी परेको छ।
जुत्ता नि लर्केको लर्कै, शिल्पाको लोटेको लोटै।
म 5 चोटि लोटिसकेँ।
भिडियो बनाउन त छोडिन्न जति ठुलो ठुलो पानी आओस् होइन। ओए गडाङ सट्याङ पर्छ। ल जाम अब। कति ठुलो पानी परेको भिडियोमा त देखिन्न, डर लाग्यो। My lord, शिल्पालाई छोडिदिएर आउँदा पऱ्यो अनि मलाई डर लाग्यो। गडाङ गुडुङ पनि गरिरहेको छ, पानी पनि परिरहेको छ। डर लागेको भएर हल्का भिडियो गर्दै एक्लै बोल्दै हिँडिरहेको छु म। हे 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 फेरि भीषण वर्षा हुन स्टार्ट भइरहेछ, गडाङ गुडुङ पनि गरिरहेछ। मोबाइल त नचलाउनु पर्ने, तर मलाई डर लागेर म एक्लै बोल्दै भिडियो हिँड्दै भिडियो गर्दै हिँडिरहेको छु। क्यामेरामा त अलि उज्यालै देखिने रहेछ, तर अँध्यारो भइसकेको छ। हाय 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 हाय। फाइनल्ली खुल्ला ठाउँमा आइसकेपछि केही राहतको महसुस गर्दै भिडियो लिँदैछु। गडाङ गुडुङ सहितको पानी भारी वर्षा भएको बेलामा एक्लै हिँड्न गाह्रो रहेछ। उफ, झरी झरी पर्छ हुस्सु